राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने चढ्ने गाडी समेत स्वर्णलक्ष्मी सहकारी बचत अपचलनबाट खरिद गरिएको पुष्टि भएको छ। 2.25 करोडको टोयोटा फरचुनर गाडी किन्ने सहित विभिन्न प्रयोजनका लागि स्वर्णलक्ष्मीबाट निकालिएको ऋण भुक्तान गर्न लामिछानेले आफैले काटेको चेक पनि भेटिएको छ। गोर्खा मिडिया नेटवर्क कम्पनीका तत्कालीन प्रबन्ध निर्देशक रहेका लामिछानेले सहकारी र कम्पनी बीचको गैरकानुनी कारोबारबारे कुनै जानकारी नभएको दावी गर्दै सार्वभौम संसद र आफ्नै मतदातालाई पनि ढाँट्दै आएका लामिछानेले सहकारीकै बचत अपचलन गरेर गाडी चढेको र त्यसको भुक्तान कम्पनीबाट गरेको प्रमाण भेटिएपछि उनलाई बयानका लागि पोखराबाट काठमाडौँ ल्याइएको छ। 2077 माघमा वीरगञ्ज भन्सारबाट भित्रिएको 2755 सिसीको टोयोटा फरचुनर 2078 असार 13मा जीबी ग्रुप अफ कम्पनीका नाममा खरिद गरिएको थियो। त्यसको 3 महिनापछि असोज 6मा त्यही गाडी गोर्खा मिडिया नेटवर्कका नाममा सारिएको थियो। दुई मितिका बीचमा साउन 5मा जीबी राई र रवि लामिछानेका नाममा चारपाङ्ग्रे कर्जा शीर्षकमा ऋण खडा गरी स्वर्णलक्ष्मी सहकारीबाट रकम निकालिएको थियो। गाडी किन्नु अघि र पछि विभिन्न मितिमा रकम लिएर पनि विधिवत कागजी प्रक्रिया पुरा गरिएको थिएन। तर किस्ता तिर्न लामिछानेले स्वयंले काटेको चेकबाट उक्त कारोबार पुष्टि भएको छ। कम्पनीले सहकारीलाई तिर्न बाँकी रकमको विषयमा प्रहरीले अनुसन्धान गरिरहेको छ। उता सूर्यदर्शन सहकारीको बचत अपचलनमा कास्की प्रहरीले अनुसन्धान थालेपछि गोर्खा मिडियाको उक्त गाडी बिक्री भएको पाइएको छ। टोयोटा फरचुनर 2080 असोज 12मा सिन्धुपाल्चोकका एक व्यक्तिका नाममा सारिएको पाइएको छ।